अब नारायण काजी कमरेडले राख्नुभयो, हामीले त्यति बेला भनेको अब तपाईँले मतभेद राख्ने अधिकार त हुन्छ पार्टीमा, सबै एकै मत हुनुपर्छ भन्ने छैन। मैले भने तपाईँ विचार राख्नुहोस्, त्यसलाई सम्मान गरिन्छ। केन्द्रीय समितिको बैठक आउँदैछ, केन्द्रीय समितिको बैठकमा तपाईँले व्यवस्थित रूपले राख्नुहोस्, त्यसमा पनि केही आपत्ति हुँदैन, म सम्मानै गर्छु। मैले पनि अस्तिसम्म चाहिँ यो बाटो चाहिँ पुरै क्लियर नहुँदासम्म चाहिँ समस्या हुन्छ भनेकै हो, तर अहिले म चाहिँ छ्याङ्ग भएको छु। यो राम्रो चिज हो भन्नेमा तपाईँको छ भने राख्नु, बाहिर चाहिँ नबोल्नुहोस् भन्ने भएको थियो, तर उहाँ बाहिर जानुभयो, उहाँलाई लाग्छ अब यो भनेपछि चाहिँ सबै भयभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन् भन्ठान्नु भयो होला, जनता जति भर्रै मैतिर आउँछन् भन्ठान्नु भएको होला, तर उहाँले चाहिँ त्यसो नगर्नु राम्रो हुन्थ्यो। अझै पनि मैले के भने तपाईँ चाहिँ केन्द्रीय समितिमै व्यवस्थित रूपमा आफ्नो विचार राख्नु, बाहिर राखेर यो यसमा चाहिँ यसको एमसीसीको विरोध गर्ने बित्तिकै सबै जनता एकातिर आउने भए त हाम्रो चाहिँ बिचरा चाहिँ प्रेम सुवाल लगातार मुर्दाबादका मुर्दाबाद गर्नुभएको छ, नेपाल पुरै चाहिँ त्यहीँ जान पर्ने, अरू छन् नि मुर्दाबादका मुर्दाबाद भन्ने जति त सबै उतै लाग्न पर्ने, त्यस्तो हुँदैन। महाकालीमा बिचरा चाहिँ राष्ट्रघात भयो भनेर वामदेवजी पुरा चाहिँ केन्द्रीय समितिको त्यति बेला एमालेको केन्द्रीय समितिको झन्डै आधा केन्द्रीय लिडरहरू लिएर जानुभयो, भोट आउने बेलामा जिरो, एउटा पनि जित्नु भएन। त्यस कारण कोही सेन्टिमेन्टमा आउन पर्ने आवश्यकता छैन भन्ने हो मेरो। तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? राजनीति त भोलिन्टियर कर्म हो नि, यो जबरजस्ती कसैले कसैलाई बाध्य पार्ने कुरा होइन।